दक्षिण
गृहका कुलका भेउ मेरा बाबा दशरथ राजाका तिनै थिएनन्। भाइ रहेछन् है शत्रुघ्न राम र बाइनी अति नै वीर गाउँ र जनता र हर्णनी नमुना राजकाज चल्यो कुश बुबालाई वैकुण्ठ जानु भो आपत पर्दा नि छौँ हामी मा भन्दै नि संसार छोड्दै परमधाम जान्छौँ है। नदी बग्दैछिन् साक्षी धाम देशैमा प्रसिद्ध उत्तरका ती मुक्तिनाथ दक्षिण दिशा नि त्यो हजार तीर्थ नि हदी यो स्वर्ग उचित शिक्षा वृद्ध र वृद्धलाई सम्मान है हरि समाजलाई ईश्वर त एकै संस्कृति हाम्रो हरि यसलाई अङ्गा बग्दैछिन् सलाल अर्जुन र हिन्दी पाथी
मेची नदी अर्जुन हरि सन्तान हाम्रा सम्मान गरौँ छन् है हरि।
है भरी गुरु मेरा बग्दैछन् सलाका ती मेची नदी सलाल अर्जुन दा पूर्वैमा प्रसिद्ध।
संगिनी भनेको अब अलिक पहिला पहिला आमाहरूले खेल्नुहुन्थ्यो, आफूलाई त सानैमा बिहे गरेर दिइहाल्नुभयो। म 13 वर्षकी मात्रै थिएँ बिहे गरेर दिँदा। अब घरमा गयो, त्यति दुःख सुख गऱ्यो। माइत जाँदा आमाहरू कहिले कहिले बिहेमा, पुराणमा, व्रतमा गएर खेल्नुहुन्थ्यो आमाहरूले सङ्गिनीहरू। अनि हेर्थ्यौँ हामी सँगसँगै गएर। अनि कहिले कहिले घरमा आउनु पर्थ्यो, घरमा आउँदा देख्न पाइँदैन थियो, बुहारीले हिँड्न पाइँदैन थियो, टाढा टाढा संगिनी पुराण यस्तो व्रतमा जान पाइँदैन थियो बुहारीहरूले। अनि माइतैमा गएर आमासँगै गयो। अनि कहिले कहिले गएर हेऱ्यो, हेर्दा रहर लाग्दो देखिन्थ्यो, कति राम्रो। हामीलाई नाचौँ नाचौँ लाग्थ्यो, तर के गर्नु, भाग्य हाम्रो त्यस्तै रहेछ, नाच्न पाइँदैन थियो। ए छोरीले नाच्छ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो आमाहरूले, डर हुन्थ्यो हामीलाई। यसै गरी आमाहरूले अब बिहे पुराणमा कसरी खेल्नुहुन्थ्यो भने हाम्रो आमाहरूले कर्कलाका पातमा पानी खान देउन मलुरानी हो भनेर गाउनुहुन्थ्यो। त्यहाँदेखि पछाडि अर्को बिसे र बाइसेका हरिमल्ल राजा विवाह भयो, 5 वर्षकी बिमल्ली रानी 20 वर्षका हरिमल्ल राजा, यी साना बालबालिकाको बिहे भएको सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दै सुन्दै जाँदा के भन्थ्यो, 5 वर्ष बिमल्ली रानी गोडामुनि जान्छन्, गोडाइमा हराउँछिन्, सिरानमा आउँछिन्, सिरानमै हराउँछिन् भन्नुहुन्थ्यो आमाहरू। अनि सुन्थ्यौँ, त्यही सिक्नुपर्ने, हामीले पनि गाउनुपर्ने जस्तो रहर चाहिँ लाग्थ्यो, तर पाइँदैन थियो गाउन।
अब त्यहाँमाथि के भन्नुहुन्थ्यो, पछि पछि 20 वर्षका हरिमल्ल राजालाई विदेश जाऊ पढ्न जाऊ नानी, के गर्नु अब यस्तै हो, सानामा बिहे गरेर दिए भनेर अब 20 र 22 हरिमल्ल राजा बिन्द्रामा पढ्न जानुभयो। अनि त्यस्तै त्यस्तै गर्दै अब के फुलै फुलो कोसीका किनारमा भन्नुहुन्थ्यो, सुनमा कैसे मिरगु झरो खाइसक्यो फुलबारी, कसले बारे यो फुलबारी, कसले बारे रोप्यो फुलबारी भन्नुहुन्थ्यो। रामजीले बारे यो फुलबारी, सीताले रोपिन् यो फुल भनेर त्यस्तै खालको। अनि धान सुकाउँ भने घाम लागेनन् भनेर त्यही सङ्गिनीको लयमा लानुहुन्थ्यो आमाहरूले। हामीले सुन्थ्यौँ मात्रै क्या त्यतिखेर चाहिँ, अब के होला यो हामीले पनि भन्न मिल्छ मिल्दैन, हामीले खेल्न मिल्छ मिल्दैन भन्थ्यौँ। अब फेरि घर आइहाल्नु पर्थ्यो। अब मसिना छोराछोरी लिएर घरमा आयो कहिले, अनि घरबाट काहीँ निस्किन पाइँदैन, आफ्नो दुःख सुख व्यवहार गर्नु पर्थ्यो। अनि कोही दिन फेरि माइत जाँदा काहीँ पुराण पऱ्यो, त्यस्तै पर्व पऱ्यो, बिहे पऱ्यो भने लु आज सँगै नै जाने, म पनि जान्छु भनेर अब त्यस मौकामा आमासँग झगडा गरौँ। अनि फेरि गाउनुहुन्थ्यो आमाहरू। अनि हामीले पनि यस्तो सिक्न पाए, यस्तो गर्न पाए हुन्थ्यो। अब अहिले अहिले आउँदै जाँदा हामी पनि एउटा एउटा समूह बन्यौँ, हामी पनि एउटा कीर्तन मण्डलमा लाग्यौँ, लु यसरी सङ्गिनी पो खेलौँ हौ, काहीँ हराइसक्यो यो सङ्गिनी छैन भनेर हामीले सुरु गर्दैछौँ।
यो संगिनी विशेष गरेर चाहिँ यो परापूर्वकालदेखि चलिआएको हो, जसमा विशेष गरेर यो वैवाहिक विवाह गरेर गएका महिलाहरूले चाहिँ आफूलाई लागेका मनका वेदनाहरू पोख्ने ठाउँ चाहिँ एउटा संगिनी भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ हामीले त्योदेखि नै हामीले यसरी जोड्दै जोड्दै आएर हेऱ्यौँ भने ती कुराहरूलाई भेटिँदो रहेछ। विशेष गरेर उहाँहरू विवाह गरेर जाने, छोरालाई पाउने अंशबन्डा, छोरी खालिया जानुपर्ने, अर्काको घरमा जानुपर्ने, अनि आफ्ना कुराहरू व्यक्त गर्नको लागि चाहिँ उनीहरूलाई धेरै कठिन हुँदो रहेछ त्यतिखेर। अनि सङ्गिनीको माध्यमबाट, यो एउटा गीतको माध्यमबाट चाहिँ के भने उहाँहरूले आफ्नो वेदना पोख्नु हुँदो रहेछ। अहिले यहाँ हामीले तीन ग्रुप बनाएर चाहिँ के भन्दाखेरि सङ्गिनी खेलेको सङ्गिनी कुराहरूलाई हामीले हेऱ्यौँ। एउटा ठुलो समूह हेऱ्यौँ, एउटा मझौला समूह हेऱ्यौँ र एउटा अलिक सानो समूह हेऱ्यौँ। यो समूहमा पनि पुस्तान्तरण गर्दै गर्दै लिएर गयो भने हाम्रो परम्परादेखि चल्दै आएको सङ्गिनी जुन एउटा नृत्य नाच हो, गायन हो, त्यो चाहिँ पछिल्लो पुस्तासम्म पनि अगाडि बढिरह्यो भने कम्तीमा पनि हाम्रो संस्कृति, हाम्रो परम्परा, यी कुराहरू चाहिँ के भन्दाखेरि क्रमिक रूपले एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण हुँदै जाने कुरामा दुई मत छैन। तर यसलाई हामीले बेवास्ता गऱ्यौँ, वास्ता गरेनौँ र लोप हुँदै गयो भने भोलिका दिनमा के होला त भन्दाखेरि सङ्गिनी के हो भन्ने कुरामा हामीले आउने जेनेरेसनहरूले त्यो कुरालाई चाहिँ थाहा पाउने छैनन्। अनि त्यसो गर्दा एउटा सिङ्गो संस्कृति, एउटा परम्परा नै मर्दो रहेछ। यसैले हामी के भन्छौँ भन्दाखेरि विशेष गरेर हाम्रो देश त यस्तो देश रहेछ, हामी यस्तो ठाउँमा जन्मेका रहेछौँ, त्यो हाम्रो जन्म नै अत्यन्त धेरै धर्म संस्कृति र परम्पराहरू जोडिएको मुलुक रहेछ। यो मुलुकमा बस्नु, यो मुलुकमा जन्मेर यस्ता खालका धर्म संस्कृति र परम्पराहरूलाई हामीले हेर्न पाउनु, त्यसलाई अनुसरण गर्न पाउनु चाहिँ एउटा अहोभाग्य हो। हाम्रो लागि यो अहोभाग्य हामीले ठान्नुपर्छ। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सल्लाह दिनुपर्छ। महिलाहरूलाई अगाडि बढाउने कुरामा चाहिँ हामी सबै, तपाईँ हामी सबैले चाहिँ के भन्दाखेरि यो संस्कारलाई अगाडि बढाउनको निमित्त, यो संस्कृतिलाई अगाडि बढाउनको निमित्त, यो परम्परालाई अगाडि बढाउनको निमित्त हामीले पनि, हामी पुरुषहरूले पनि उहाँहरूलाई, महिलाहरूलाई जहिले पनि इन्करेज गर्नुपर्छ र अगाडि बढ्ने अवसर दिनुपर्छ भन्ने म आफू ठान्दछु।
बालन र संगिनी उहिले परम्परा मेरा हजुरबा कुप्राबाउ भयौँ सयौँ वर्षदेखि नाचिन्थ्यो। संगिनी चाहिँ हाम्रो महिला नारीहरूको चाहिँ दुःख सुखका कुरा, जाँतो पिन्दा, ढिकी कुर्ता, मेला जाँदा जहाँसुकै पनि आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्ने र त्यो व्यक्त गरेको कुरो चाहिँ हाम्रो संस्कार र संस्कृतिमा ल्याउने गरेका थिए। विशेष गरी हामी चाडपर्व र हामीहरूले पुराण आदि लगाएका ठाउँमा र विभिन्न वार्षिक कार्यक्रमहरूमा हामी नाच्ने र खेलाउने गर्छौँ बालन र सङ्गिनीलाई। त्यसैले सङ्गिनी चाहिँ एउटा नेपालको प्रसिद्ध नाचको रूपमा महिलाहरूले खेल्ने खेल हो। यो नेपालको लगभग 46 जिल्ला 47 जिल्ला पोखरादेखि पूर्वका क्षेत्रमा सारा नाचिन्छ भने भारतका विभिन्न ठाउँमा सिक्किम, दार्जिलिङ, खरसाङ हुँदै अमेरिकाका मानि जहाँ जहाँ नेपाली बस्तीहरू छन् त्यहाँ त्यहाँसम्म हाम्रो सङ्गिनी र बालन जाइरहन्छ। यो सङ्गिनी लोप हुन लाग्यो।
14 वर्षदेखि गर्दै हरिकीर्तन मात्रै गर्दै आयौँ, तर एउटा हाम्रो लोप हुन लागेका संस्कृतिहरू पनि हामीले अगाडि ल्याउनुपर्छ, उजागर गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले एउटा हाम्रो यो हरिकीर्तन समूहलाई नै एउटा महिला जागरुक हरिकीर्तन तथा संगिनी समूह भनेर, यो संगिनी हाम्रो लोप हुन लागेको पहिलादेखिको यो हाम्रो संस्कृति परम्परालाई लोप हुन नदिनका लागि हामीले हरिकीर्तन तथा संगिनी समूह भनेर नाम राख्दै ल्यायौँ। र हामी विगत 5 वर्षदेखि यता चाहिँ हामीले हाम्रा आमाहरूबाट हामीले सिक्यौँ र हामीबाट हाम्रा भावी पुस्ताहरूलाई, हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि हामीले यो चाहिँ एउटा पुस्तान्तरण गर्दैछौँ, ताकि उनीहरूले हाम्रो यो संस्कृति नबिर्सिउन्। हाम्रा आमाहरूले यसो गर्नुहुन्थ्यो, हजुरआमाहरूले पनि यो संस्कृतिलाई जोगाउनुपर्छ भनेर गर्दै आउनुभएको रहेछ र अहिले हामी पनि यो गर्दैछौँ र सिकाउँदै पनि छौँ। हप्तै पछि हाम्रा आमाहरूलाई एउटा हाम्रो आमा समूह छ, हाम्रा दिदीबहिनी समूह छ र हाम्रा साना साना भाइ बहिनीहरू उहाँहरूलाई पनि हामीले सिकाउँदै ल्याएका छौँ। हामी हप्तै पछि हरिकीर्तन साथसाथै हाम्रो यो सङ्गिनीलाई देखाउँदै ल्याएका छौँ र हामी प्रत्येक हामीले नगरमा, वार्डमा सबैतिर हामीले हाम्रो सङ्गिनीलाई प्रचार प्रसार गर्दै आएका छौँ र गरिरहनेछौँ। यसलाई लोप हुन दिनु हुँदैन भन्ने हाम्रो मुख्य उद्देश्य हो।
यो सङ्गिनीमा चाहिँ आफ्नो लोक संस्कृतिहरू जनाउने काम हुँदो रहेछ, चिनाउने काम हुँदो रहेछ। त्यसैले चाहिँ हाम्रो एकदम संस्कृतिहरू झल्काउने रहेछ। कहिलेकाहीँ भजन कीर्तनमा जान्छौँ र त्यस बेला हाम्रो आमा र हजुरआमाले सङ्गिनी खेल्नुहुन्छ र हामीलाई पनि त्यस सङ्गिनी खेलेकोबाट हामीलाई पनि सङ्गिनी सिक्ने रहर लाग्यो र त्यसबाट हामीले हाम्रो हजुरआमालाई भन्यौँ हामी पनि सङ्गिनी खेल्छु भन्यौँ र हजुरआमाले हामीलाई सङ्गिनी सिकाउँदै हुन्छ र हामी त्यो सङ्गिनी सिक्ने प्रयास गर्दैछौँ। हामीलाई अब आमा हजुरआमाले खेलेको देख्यौँ अनि हामीलाई पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर हामीलाई एकदम खेल्न मन लाग्यो। सङ्गिनी खेल्दा रमाइलो हुन्छ, अलिअलि त डर लाग्छ तर रमाइलो हुन्छ। सङ्गिनीमा भने आफ्नो लोक संस्कृति सम्पदाहरू चिनिने रहेछ। या पुरानो लोकगीतहरू हुन्छ नि, जस्तै तिनीहरूलाई एकदम आकर्षित भएर सुनिने एकदम राम्रो नृत्य हुँदो रहेछ। यो सङ्गिनी चाहिँ हुनैपर्छ, किनकि हाम्रो यो संस्कृति र सम्पदा चिनाउने काम हो नि त, त्यसैले हुनैपर्छ।
लोप हुन लागेको सङ्गिनीलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि हाम्रा भावी पुस्ताहरूलाई यो सङ्गिनी भनेको के हो, हाम्रा आमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो, हाम्रो हजुरआमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो भन्ने उहाँहरूलाई पनि देखाउनको लागि हामीले यो सङ्गिनी ठाउँ ठाउँमा देखाउँ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसलाई जागरुक बनाइरहेका छौँ। साना भाइ बहिनीहरूलाई पनि यो सङ्गिनीको बारेमा हामीले सङ्गिनी यस्तो हुन्छ, हाम्रो आमाहरूले खेल्नुहुन्थ्यो यो सङ्गिनी, तर अहिले यो अवस्थामा आएर यो सङ्गिनी लोप हुन लागिरहेको छ। त्यसैले भाइ बहिनीहरूलाई पनि हामीले यो सङ्गिनी देखाउनुपर्छ, उहाँहरूले पनि खेल्न सिकाउनुपर्छ भनेर हामी उहाँहरूलाई पनि लगाइरहेका छौँ। यो उद्देश्य लिएर, जुन उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ त्यो उद्देश्य हामी पुरा गर्नेछौँ भन्ने हामीले बाचा गरिसकेका छौँ। र अब हामी आउँदो दिनहरूमा ठाउँ ठाउँमा गएर सङ्गिनी देखाउनेछौँ, खेलाउनेछौँ। हामीले विशेष कार्यक्रम पनि गर्ने योजना पनि गरेका छौँ। अब यो नगरमा नगरको सबैजनालाई भेला बनाएर यो सङ्गिनी ठाउँ ठाउँमा टोल टोलमा हामी देखाउँ, सबैजना कम्पिटिसन गराउँ, पुरस्कार वितरण गरौँ भन्ने हामीलाई सोचिरहेको छ, लागिरहेका छौँ हामी। त्यसमा सम्पूर्ण हामीहरूलाई यो महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहका साथीहरूले, सल्लाहकार साथीहरूले, अभिभावकज्यूहरूले, आदरणीय व्यक्तित्वहरूले पनि हामीलाई यसमा पुरा साथ दिनुभएको छ। अहिलेसम्म हामी दुखी छैन, हामीलाई सम्पूर्णले सरसहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। नगरदेखि लिएर वार्डदेखि लिएर टोल, गाउँ, छर छिमेकी, वल्लो घर पल्लो घर सबैले साथ दिएर हामी यहाँसम्म आइरहेका छौँ। हामी बच्चाहरूलाई पनि सिकाउँदैछौँ, बच्चाहरू सिक्ने क्रम जारी छ। हाम्रो पनि आमाहरूको लगानीमा हाम्रो यो सिक्ने क्रम हामीले पनि सिकिसकेका छौँ। अब बच्चाहरूलाई पनि हामी यसमा अगाडि बढाउन लागिरहेका छौँ, बच्चाहरूलाई पनि सिकाउन लागिरहेका छौँ। र यो सङ्गिनी चाहिँ लोप हुन नदिनको लागि हामी देश तथा विदेशमा पनि यो हाम्रो सङ्गिनी पुर्याउँ भन्ने हामीहरूको उद्देश्य छ। पक्कै पनि हामी त्यसमा सफल हुन्छौँ भन्ने मलाई लागिरहेको छ।